पहिलो कुरा त अहिले नेपाली कम्युनिस्ट पार्टीको पक्षमा देशभरि जनलहर देखा पर्दै गएको छ, यो सबैले देखेकै कुरा हो। र भोजपुर हामीले पहिला पनि चुनाव जितेकै ठाउँ हो। भोजपुरको सचेत जनताले जहिले पनि क्रान्तिकारी कम्युनिस्टहरूलाई जिताउँदै आएका छन्। यो पटक हामीले अजम्बर राई काङबाङलाई टिकट दिइएको छ। मलाई विश्वास छ भोजपुरको जनताले यो पटक अत्यधिक बहुमतले अजम्बर काङबाङलाई रेकर्ड ब्रेक गर्ने गरी विजयी गराउनुहुनेछ भन्ने मेरो विश्वास छ। म तपाईँ त्यहाँ भोजपुरको जनतालाई के विश्वास दिलाउँछु भने उहाँ चुनाव जितेर आएपछि राजकीय पदमा सरकारमा जहाँ हुन्छ उहाँलाई सम्बोधन गरिनेछ र भोजपुरको जनताको विकास र समृद्धिको यात्रामा नयाँ प्रक्रिया अगाडि बढ्नेछ। धन्यवाद। ल, अग्रिम बधाई छ, शुभकामना, सफलताको, जित्नुपर्छ है जसरी भए।
आगामी फागुन 21 गते हुन लागिरहेको निर्वाचनमा भोजपुर जिल्लाबाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेद्वारमा सिफारिस हुनुभएको अजम्बर राई काङबाङलाई आम भोजपुरे जनताले किन भोट दिनुपर्ने, छोटो बताइदिनुहोस् न।
अजम्बर काङबाङ राईलाई मैले 40-50 वर्ष पहिलेदेखि जान्दछु। उहाँ एउटा योद्धा हो, निरन्तर लागिरहनु भएको छ र उहाँले अवसर पाउने हो भने नेपाली जनताको कुनै पनि क्षेत्रको विकास र अन्य पक्षलाई उठाउन सक्ने त्यो क्षमता राख्नुहुन्छ। त्यसो भएर उहाँलाई यसपटक फागुन 21 गते हुने निर्वाचनमा अमूल्य मतदान गरेर जिताएर प्रतिनिधि सभामा पठाउनु हुने भोजपुरका सबै जनसमुदायलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद।